नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। बुखारेस्टमा भारतीय रोमानिया व्यापार मञ्चलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले भारत र रोमानिया बीच आर्थिक र लगानी सम्बन्धलाई विस्तार गर्न आह्वान गर्नुभयो। संसदमा लगातार पाँचौं दिन पनि हंगामा जारी रहेपछि लोकसभाको कार्यवाही सोमबारसम्मको लागि स्थगित गरिएको छ। लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले शिक्षा मन्त्रीलाई पदबाट नहटाएसम्म नीट परीक्षा प्रश्नपत्र लीक प्रकरणमा विपक्षी दलले कुनै पनि चर्चामा भाग नलिने बताउनु भएको छ। स्वास्थ्य मन्त्री जेपी नड्डा, केन्द्रीय मन्त्री जितेन्द्र सिंह, अन्य भाजपा नेताहरू र सीजेपी कक्रोच जनता पार्टीका प्रतिनिधिहरू बीच नयाँ दिल्लीको कन्स्टिट्युशन क्लबमा दोस्रो चरणको वार्ता भइरहेको छ। पाकिस्तान अधीनस्थ जम्मू कश्मीरमा कथित दमनको मामिलामा संयुक्त राष्ट्र संघको प्रतिक्रियाप्रति भारतले निराशा व्यक्त गरेको छ। अनि मौसम विभागले आज पूर्वी राजस्थान, गुजरात र मध्य महाराष्ट्रमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज भारत र रोमानिया बीच आर्थिक र लगानी सम्बन्ध विस्तार गर्न आह्वान गर्नुभयो। उहाँले दुई देशमा गहिरो व्यावसायिक सहयोगको अपार सम्भावना रहेको बताउनुभयो। बुखारेस्टमा भारत रोमानिया व्यापार मञ्चलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले रोमानियाको रणनीतिक स्थान, दक्ष कार्यबल र युरोपेली संघसँगको बलियो सम्बन्धले यसलाई भारतको लागि भरपर्दो साझेदार र वृहत युरोपेली बजारको प्रवेशद्वार बनाउने बताउनुभयो। राष्ट्रपति मुर्मुले प्रस्तावित भारत युरोपीय मुक्त व्यापार सम्झौता व्यापार, लगानी र बलियो आपूर्ति श्रृंखलालाई प्रवर्धन गरेर आर्थिक सम्बन्धलाई बलियो बनाउन महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। राष्ट्रपतिले भारत र रोमानियाले रक्षा उत्पादन, नवीकरणीय ऊर्जा, हरित हाइड्रोजन, परमाणु ऊर्जा, सूचना प्रविधि, डिजिटल सार्वजनिक पूर्वाधार, साइबर सुरक्षा, यातायात, रसद, औषधि, स्वास्थ्य सेवा, कृषि र खाद्य प्रशोधन जस्ता क्षेत्रहरूमा सहयोगलाई उल्लेखनीय रूपमा बढाउन सक्ने बताउनुभयो। उहाँले भारतको द्रुत गतिमा बढ्दो अर्थतन्त्र, लगानीकर्ता मैत्री सुधार र विकसित भारत 2047 को दृष्टिकोणले विश्वव्यापी साझेदारी र लगानीको लागि विशाल अवसरहरू प्रदान गर्ने बताउनुभयो। राष्ट्रपति मुर्मुले द्विपक्षीय सहयोगलाई सुदृढ पार्न संयुक्त आर्थिक आयोग, ऊर्जा सम्बन्धी संयुक्त कार्य समूह र संयुक्त रक्षा सहयोग समिति जस्ता संस्थागत संयन्त्रहरूको भूमिकामा पनि जोड़ दिनुभयो। उहाँले व्यापारिक नेताहरू बीचको आजको संवादले नयाँ लगानी, बलियो साझेदारी र दिगो व्यावसायिक सम्बन्धको नेतृत्व गर्ने विश्वास व्यक्त गर्नुभयो, जसले भारत रोमानिया आर्थिक सहयोगलाई नयाँ उचाइमा पुर्याउनेछ।
India-EU Free Trade Agreement is an important milestone in India-EU strategic partnership. Trade and economic cooperation are central to the contemporary partnership. With a combined market of nearly 2 billion people and an economic zone of around $25 trillion, the India-EU FTA is among the most significant economic partnerships in the world.
संसदमा आज लगातार पाँचौं दिन पनि हंगामा जारी रहेको कारण लोकसभाको कार्यवाही सोमबारसम्मको निम्ति स्थगित गरेको छ। दिउँसो 12 बजेभन्दा अघि स्थगनपछि बाद सदनको कार्यवाही पुनः सुरु भएपछि संसदीय कार्यमन्त्री किरेन रिजिजुले भन्नुभयो, सरकार पहिले दिनदेखि नै नीट पेपर लीक मामलामाथि चर्चा गर्नको निम्ति तयार छ। उहाँले भन्नुभयो, कंग्रेसका केही शर्तहरूको कारण चर्चा अघि बढ्न सकिरहेको छैन। श्री रिजिजुले भन्नुभयो कि सबै सदस्यहरूको यो चाहना छ कि यस मुद्दामाथि सार्थक हुन जरुरी छ। श्री रिजिजुले भन्नुभयो कि प्रधानमन्त्री नरेन्द्र मोदीले देशको आश्वस्त गर्नुहुँदै यो पेपर लीकमाथि सख्त कानून ल्याइनेछ। रिजिजुले भन्नुभयो, नीट पेपर लीक मुद्दामाथि विरोध प्रदर्शन गर्ने प्रमुख कार्यकर्ताहरूले पनि चर्चाको आवश्यकतामाथि बल दिइरहेका छन्। उहाँले भन्नुभयो, यदि सांसदले चर्चादेखि बाँच्न खोजे अनि बहाना बनाए यसले देशमा नकारात्मक सन्देश जानेछ। लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले शिक्षा मन्त्रीलाई पदबाट नहटाएसम्म एनईईटी परीक्षा प्रश्नपत्र लीक प्रकरणमा विपक्षी दलले कुनै पनि चर्चामा भाग नलिने बताउनु भएको छ। संसद परिसरमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै गान्धीले विद्यार्थीहरूको तीन मुख्य माग रहेको बताउनु भएको छ, जसमा शिक्षा मन्त्रीको राजीनामा पनि समावेश छ। समाजवादी पार्टीको सांसद डिम्पल यादवले नीट परीक्षा प्रश्नपत्र लीक प्रकरणमा जवाबदेहिताको माग गर्नुभएको छ। उहाँले शिक्षा मन्त्रीको राजीनामाको पनि माग गर्नुभएको छ। प्रश्नपत्र लीक हुनबाट रोक्न सरकारले प्रस्ताव गरेको कड़ा कानूनको बारेमा डिम्पल यादवले विधेयकलाई समर्थन गर्ने कि नगर्ने भन्ने कुरा यसमा समावेश गरिने प्रावधानहरूको आधारमा निर्णय गरिने बताउनुभयो। यो समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। स्वास्थ्य मन्त्री जेपी नड्डा, केन्द्रीय मन्त्री जितेन्द्र सिंह, अन्य भाजपा नेताहरू र सीजेपी कक्रोच जनता पार्टीका प्रतिनिधिहरू बीच नयाँ दिल्लीको कन्स्टिट्युसन क्लबमा दोस्रो चरणको वार्ता भइरहेको छ। राष्ट्रिय स्तरको परीक्षामा कथित अनियमिततालाई लिएर युवा नेतृत्वमा भइरहेको विरोध प्रदर्शनमा महत्वपूर्ण विकासक्रमको बीचमा यो बैठक भएको हो। सीजेपीका प्रतिनिधिहरू सौरभ दास, आशुतोष राका, अभिजित दिपके र दीपक बलियानले सरकारले आफ्ना दुई शर्तहरू स्वीकार गरेपछि वार्तामा सहमति जनाए। शान्तिपूर्ण प्रदर्शनकारीहरू विरुद्ध कुनै कानूनी कारवाही गरिने छैन र हालैका परीक्षाहरूमा अनियमितताबाट प्रभावित विद्यार्थीहरूका परिवारलाई पर्याप्त क्षतिपूर्ति प्रदान गरिनेछ। सर्वोच्च अदालतले आज केन्द्र सरकार र राष्ट्रिय परीक्षण एजेन्सीलाई नीट युजी पेपर लीक मामिलापछि सुधारहरू कार्यान्वयनमा भएको प्रगतिको बारेमा विस्तृत शपथपत्र दर्ता गर्न निर्देशन दिएको छ। न्यायाधीशहरू पीएस नरसिंह र आलोक अराधेको बेन्चले नीट पेपर लीक मामिलाको सुनवाई गर्दै शपथपत्रमा अस्थायी उपायहरूमा मात्र भर पर्नुको सट्टा सुधारहरूलाई संस्थागत गर्न चलिएका कदमहरू स्पष्ट विवरण दिनुपर्छ भनी बताएका छन्। बेन्चले यस विषयमा नजिकबाट निगरानी गर्नेछ र नियमित रूपमा समीक्षा गर्नेछ भनी बताएको छ। सर्वोच्च अदालतले केन्द्र सरकारलाई परीक्षा प्रक्रियालाई पूर्ण रूपमा अनलाइन मोडमा सार्न के कदम चलिरहेको छ भनेर पनि प्रश्न गरेको छ। केन्द्र सरकारको प्रतिनिधित्व गर्दै भारतका सलिसिटर जनरल तुषार मेहताले सरकारले विद्यार्थीहरूको समस्याहरू समाधान गर्नको हरसम्भव प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले अदालत समक्ष व्यापक दृष्टिकोण प्रस्तुत गर्न थप समय माग्नु भएको छ। सर्वोच्च अदालतले अर्को सुनवाई 27 जुलाईमा हुने तय गरेको छ। पाकिस्तान अधीन जम्मू कश्मीरमा कथित दमनको मामिलामा संयुक्त राष्ट्र संघको प्रतिक्रियाप्रति भारतले निराशा व्यक्त गरेको छ। संयुक्त राष्ट्र संघका लागि भारतका स्थायी प्रतिनिधि हरीश पार्वतनेनीले संयुक्त राष्ट्र संघले केही अवस्थामा कडा प्रतिक्रिया दिन्छ तर पाकिस्तानमा यस्ता घटनाहरूमा आवश्यक ध्यान दिँदैन भनी बताउनु भएको छ। सुरक्षा परिषदमा खुल्ला बहसमा उहाँले पाकिस्तानले भ्रामक बयानको सहारा लिनुको सट्टा आफ्नो आन्तरिक चुनौतीहरू समाधान गर्नमा ध्यान केन्द्रित गर्नुपर्छ भनी बताउनु भएको छ। यो टिप्पणी पाकिस्तानले फेरि एकपटक संयुक्त राष्ट्र सुरक्षा परिषदमा कश्मीर मुद्दा उठाउने प्रयास गर्दा आएको हो। भारतले यो कदमको कडा विरोध गर्दै पाकिस्तानले अन्तर्राष्ट्रिय मञ्चहरूमा भ्रामक बयानको सहारा लिनुको सट्टा आफ्नो आन्तरिक चुनौतीहरूमा ध्यान केन्द्रित गर्नुपर्छ भनी बताएको छ। सामाजिक सञ्जालमा भाइरल भएको लेफ्टिनेन्ट जनरल राजीव पुरीको भिडियोको बारेमा एउटा ठूलो खुलासा भएको छ। प्रेस सूचना ब्युरोको तथ्य जाँच इकाइले यो भिडियोलाई नक्कली र डिपफेक घोषणा गरेको छ। नीट परीक्षाको पेपर लीक प्रकरणको विरोधमा प्रधानमन्त्री नरेन्द्र मोदीको अनुरोधमा जनरल पुरीले राजधानीमा थप सुरक्षा बल तैनात गर्न आदेश दिएको भिडियोमा गरिएको दावी गलत छ। पीआईबीले नागरिकहरूलाई यस्ता नक्कली सामग्रीबाट सावधान रहन र प्रमाणित जानकारीहरूको लागि आधिकारिक स्रोतहरूमा भर पर्न अपील गरेको छ। प्रवर्धन निदेशालयले आज दिल्ली, उत्तर प्रदेश र पञ्जाबका 8 स्थानमा ब्याङ्क ठगी र मनी लन्ड्रिङको आरोपमा छापा मारेको छ। निर्देशालयले यो अनुसन्धान केन्द्रीय अन्वेषण ब्युरोको लागि लगभग 450 करोड़ रुपियाँको ठगीसँग सम्बन्धित मामिलासँग सम्बन्धित रहेको बताएको छ। अनुसन्धान जारी छ। मौसम विभागले आज पूर्वी राजस्थान, गुजरात र मध्य महाराष्ट्रमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। बिहार, कर्नाटक, पश्चिम बंगाल, हिमाचल प्रदेश, मध्य प्रदेश र उत्तराखण्डमा पनि भोलिसम्म भारी वर्षा हुने अनुमान गरेको छ। आगामी 2 दिनसम्म उत्तर पूर्वी भारतमा यस्तै अवस्था रहनेछ। मौसम विभागले तमिलनाडु, पुडुचेरी, कराइकल, पश्चिम बंगाल, जम्मू कश्मीर, झारखण्ड, केरला, माहे र तेलंगाना भोलिसम्म तेज हावासहित मेघगर्जन र चट्याङको सम्भावना व्यक्त गरेको छ। दिल्लीको लागि मौसम विभागले आज हल्का वर्षा र तेज हावा चल्ने पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। बुखारेस्टमा भारतीय रोमानिया व्यापार मञ्चलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले भारत र रोमानिया बीच आर्थिक र लगानी सम्बन्धलाई विस्तार गर्न आह्वान गर्नुभयो। संसदमा लगातार पाँचौं दिन पनि हंगामा जारी रहेपछि लोकसभाको कार्यवाही सोमबारसम्मका लागि स्थगित गरिएको छ। स्वास्थ्य मन्त्री जेपी नड्डा, केन्द्रीय मन्त्री जितेन्द्र सिंह, अन्य भाजपा नेताहरू र सीजेपी कक्रोच जनता पार्टीका प्रतिनिधिहरूबीच नयाँ दिल्लीको कन्स्टिट्युशन क्लबमा दोस्रो चरणको वार्ता भइरहेको छ। अनि मौसम विभागले आज पूर्वी राजस्थान, गुजरात र मध्य महाराष्ट्रमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 3:15 समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।